कार्यालय श्रम संस्कृति पार्टी सचिवालय पनि यहाँ सुरु भइसकेको छ। र गाउँको अरे जाने अरे होइन, चोखाने जाने हो, देखाइदिनु त चोखाने जाने टी-सर्टलाई।
चोखाने होइन त, चोखाने हो। ए ए ल, चोखाने जाने टि-सर्ट हो।
जहाँ चाहिँ मेयर हर्क साम्पाङ जन्मिनु भयो।
हजुर
के अरे देश विदेशबाट हजुरले स्पोन्सर गर्न चाहनुहुन्छ भने यहाँले हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोला। हाम्रो सचिवालयको नम्बरहरू पनि छ, इमेल पनि छ, त्यहाँबाट हामीलाई डोनेट गर्न सक्नुहुनेछ।
आज काठमाडौँ पुग्नुहुन्छ, त्यसपछि चाहिँ भोलिको कार्यक्रममा बुटवल पुग्नुहुन्छ।
हजुर
यहाँ धरानबाट चाहिँ हिँडिसक्नुभयो।
हजुरले चाहिँ उचाल्नु, म भन्छु ल फेरि। नमस्कार सेवारो, हामी चाहिँ मेयर हर्क साम्पाङको अभियान अथवा श्रम संस्कृति पार्टीसँग सम्बन्धित कार्यक्रमहरू दिनैभरि यहाँ गर्छौँ, किनभने हाम्रो कार्यालय श्रम संस्कृति पार्टी सचिवालय पनि यहाँ सुरु भइसकेको छ। र अहिले चाहिँ हामी सचिवालय टिमबाट आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ र म आफै मिना सिंह पनि छु र हाम्रो अतिथि हुनुहुन्छ हेमकला राई। उहाँको चाहिँ खोटाङ खार्तामसा बालाबेसी हुनुहुन्छ। उहाँले अस्ति सुम्निमा पारुहाङ प्रतिमा निर्माण कै दिन पनि, त्यो शिलान्यासको दिन पनि उहाँहरूले 5 लाखभन्दा धेरै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई च्यारिटी बुझाइसक्नु भएको छ। र उहाँहरूले चाहिँ अहिले श्रमदाताहरूको लागि टि-सर्ट चाहिन्छ भनेर आफ्नै गृह जिल्ला खोटाङको लागि चाहिँ विभिन्न पालिकामा अलिअलि बाँड्ने भनेर चाहिँ एकदमै धेरै डिमान्ड भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हर्कराज राई र हेमकला राई उहाँले चाहिँ 100 थान यो श्रमदाता टि-सर्ट स्पोन्सर गर्नुभएको छ। र यसै गरेर चाहिँ खोटाङ चोखाने हाल हङकङ र बाट चाहिँ चन्द्रकुमार राई र चिनी कुमारी राई उहाँहरूकै परिवारभित्रको हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ 100 थान यहाँ देखाइदिन्छ काका, यो चिनी कुमारी भनेर यहाँ हजुरले चाहिँ यसो गरिदिन्छ।
अह
अनि उहाँहरूले 100 थान सौजन्य चन्द्र कुमारी र चिनी राई। हामीले यहाँ चाहिँ लेख्दाखेरि चाहिँ छोटो छोटो लेख्छौँ, डिटेल्स चाहिँ अट्दैन, किनभने हामीसँग डिटेल्स यहाँ छ नि त, माटो छ होइन, चुनाव चिन्ह माटो छ, झन्डा छ।
ए हजुर हो हो
अनि 200 थान टि-सर्ट स्पोन्सर गर्नुभएको छ उहाँहरूले। तर अब यो 200 थान टि-सर्टमा चाहिँ आफ्नो गृह जिल्लालाई मात्र नभएर अरूतिर पनि माग भएकोले गर्दाखेरि केही टि-सर्ट चाहिँ पोखरा जाँदैछ, पठाउँदैछौँ, र केही बुटवलतिर होइन, र केही चाहिँ यतै धरानतिर पनि गर्दैछौँ। र यो सबै 200 थान टि-सर्ट स्पोन्सर गर्नुहुने हेमकला राई दिदी र उहाँको सम्पूर्ण परिवारप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। अब केही भन्नुभयो भने काकाले भन्नुहुन्छ।
हजुर
धन्यवाद। विशेष गरेर यो आज विशेष कार्यक्रममा इन्भल्भ हुनु पाउँदा धेरै खुसी लागेको छ। विशेष गरेर चाहिँ हाम्रो आजको स्पोन्सर जो हाम्रो हर्कराज सर साहेब हुनुहुन्छ अनि उहाँ दिदी हेमकला दिज्यू यहाँ हुनुहुन्छ, उहाँ देखाइ पनि दिनु पऱ्यो।
हजुर
अनि उहाँको आफन्तहरू हुनुहुँदछ, उहाँ चन्द्र सर र दिज्यू चिनी दिज्यू चाहिँ।
हजुर
अनि उहाँहरूले चाहिँ विशेष गरेर हाम्रो हर्कराज सर चाहिँ पहिला हामी वेलफेयरमा काम गर्दा हामी सँगै थियौँ, त्यसले गर्दा अहिले यो काममा पनि यसरी सँगै जोडिनु पाउँदा साह्रै खुसी लागेको छ। विशेष गरी दिदीलाई पनि धेरै समयको अन्तरालपछि यो विशेष कार्यक्रममा भेट भयो। र म एउटा एपिल गर्न चाहन्छु, यो संसारभरि जो जसले हामीलाई हेरेर बस्नुभएको छ, विशेष यो भेष चाहिँ अहिले सबैतिर धेरै हाइली डिमान्ड भएको कारणले गर्दाखेरि यसरी निरन्तर रूपमा स्पोन्सर आए तापनि हामीलाई अझै पनि यसको धेरै खाँचोहरू परिरहेको छ। र जो जसले के अरे देश विदेशबाट हजुरले स्पोन्सर गर्न चाहनुहुन्छ भने यहाँले हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोला। हाम्रो सचिवालयको नम्बरहरू पनि छ, इमेल पनि छ, त्यहाँबाट हामीलाई डोनेट गर्न सक्नुहुनेछ। र वान्स एगेन दिदी साहेब अनि सबैलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
Thank you.
यता माइजू हजुरले के बोल्नुहुन्छ कि नबोल्ने?
सबै भनिसक्यो।
ए हो, ल, कति कति पिस, कति कति पिस छ दिदी?
उहाँहरूलाई त यता कामले बोलिराख्नु भएको छ नि त।
200। ओहो हजुर ओहो
100 थान चाहिँ चन्द्रकुमार राई र चिनी कुमारी राईको तर्फबाट, र 100 थान चाहिँ हर्कराज राई उहाँको जीवनसाथी र हेमकला राई।
हजुर। अब यो कतै वितरण हुन्छ कि यहीँबाट हुन्छ, कतै पठाउने?
खोटाङ अब लानु आँट्नुभएको।
ए ए
अनि अब केही दिनुभयो धरानलाई 1 नम्बरमा 7 पिस होइन, अनि पोखरा, अनि त्यस पछाडि पोखरा नै हो, बुटवलतिर र पोखरातिर आज भरे मेयर साहब जानु हुँदाखेरि चाहिँ त्यहाँ यसो अलिअलि लग्ने हो।
हजुर अँ आज बुटवलतिर पनि कोही जान्छ? हजुर हजुर
अनि बाँकी चाहिँ स्थानीय आफैले गर्नुहुन्छ स्पोन्सर होइन, जसरी
अँ ल एकदम
मेरो बारीमा छ, अलिअलि
पठाउँछ
हजुर
मागेको छ मेरो बारीमा हो।
यो चाहिँ सबै खोटाङ जाने।
अह
यो चाहिँ मेयर साहबको गाउँको अरे जाने अरे होइन, चोखाने जाने हो, देखाइदिनु त चोखाने जाने टी-सर्टलाई।
चोखाने होइन त, चोखाने हो। ए ए ल, चोखाने जाने टि-सर्ट हो।
जहाँ चाहिँ मेयर हर्क साम्पाङ जन्मिनु भयो।
हजुर
खोटाङ यो
ल,
यतापट्टि चाहिँ यो चाहिँ खोटाङ भनेर
यो चाहिँ चोखाने है।
ए खोटाङ हजुर
चोखा।
खोटाङ मात्रै खोटाङ मात्रै रहेछ, चोखाने यता छ।
खोटाङ छ यहाँनिर। हजुर, टिम खोटाङै लेखेको होला सबै। अब जिल्ला जिल्ला नै भएको हुनाले खोटाङ भनेपछि चोखाने पनि खोटाङभित्रै पर्यो होइन?
टिम खोटाङ, टिम खोटाङ।
एकदमै। ओहो ल, समग्रमा ल यो चाहिँ मेयर साहबको जन्म गाउँ चोखाने खोटाङ जिल्लाको लागि जाँदैछ। ल, र सचिवालयको पनि यहाँ नम्बर अघि भन्दै हुन्थ्यो हाम्रो पूर्ण साहबले। इमेल पनि छ यहाँनिर, Shram Sanskriti Party 02082@gmail.com होइन। र फोन नम्बर चाहिँ भाइबर र वाट्सएप नम्बर पनि यहाँ रहेको छ यो। र यो तपाईँहरूले क्युआरबाट पनि, यो क्युआरबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ।
भोलिको कार्यक्रमको लानुपर्ने कहाँ बस्नु न।
र आज मेयर साहब चाहिँ अहिले बुटवलको लागि चाहिँ उहाँ प्रस्थान गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, भोलि बुटवलमा कार्यक्रम रहेको छ। श्रम संस्कृति पार्टीको नगर सचिव हुनुहुन्छ हाम्रो प्रेम श्रेष्ठजी। प्रेमजी, मेयर साहब के बुटवल हिँडिसक्नु भएको हो?
हजुर नमस्कार। आज काठमाडौँ पुग्नुहुन्छ, त्यसपछि चाहिँ भोलिको कार्यक्रममा बुटवल पुग्नुहुन्छ।
हजुर।
यहाँ धरानबाट चाहिँ हिँडिसक्नुभयो।
ए, धरानबाट काठमाडौँ चाहिँ फ्लाइटमा?
हजुर फ्लाइटमा।
ए, भनेपछि भोलि फेरि काठमाडौँबाट पनि फ्लाइटमै भैरवा हुँदै?
हजुर सायद भएर हुँदै नै होला, अब अहिले कन्फर्म भन्नुभएको छैन।
हजुर
यहाँ काठमाडौँबाट चाहिँ, यहाँबाट काठमाडौँ चाहिँ फ्लाइटमै जानुभएको छ।
हजुर हजुर, फ्लाइटमै जानुहुन्छ।
अब तर काठमाडौँदेखि बुटवल पुग्नु भनेपछि फ्लाइटमै नै कन्फर्म हो, किनभने धेरै दूरी छ, त्यसले गर्दा फ्लाइटमै हुन्छ।
हो। एउटा भोलि बुटवल कार्यक्रम रहेछ, अनि पर्सि फेरि यता पर्सामा पनि छ होइन?
हजुर हो,
पर्सामा यो सङ्गठन विस्तारकै काम हो नि।
हजुर सङ्गठन विस्तारकै श्रम संस्कृति महाअभियानमा चाहिँ अब एकदम सबैजना एकबद्ध हौँ भनेर नै लागि छ।
हजुर हजुर।
अब देशमा अब धेरै वादहरू हेरियो, मार्क्सवाद, लेनिनवाद, माओवाद, जुनसुकै वाद पनि हेरेर यहाँसम्म आइपुग्दाखेरि अब एकचोटि अन्तिम पटक चाहिँ हर्कवाद हेर्नै पर्छ सबैले भन्ने आह्वान पनि गर्न चाहन्छु। र यो हर्कवाद हेर्नै पर्छ, अन्तिम पटक चाहिँ हर्कवाद देश बनाउनको लागि चाहिँ हेर्नै पर्छ।
पक्कै पनि। अनि अब अहिले तपाईँ नगरमा हुनुहुन्छ धरानको होइन? धरानको के छ अवस्थाहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ नगर कमिटीले?
धरानको अवस्था राम्रो नै छ, हाम्रो सङ्गठन विस्तार कार्यक्रम राम्रै भइराखेको छ। हजुर आज पनि 6 नम्बरमा गइसक्नु भएको छ साथीहरू, दाईहरू र आफ्नो आफ्नो ठाउँमा सबैले राम्रै गरिराखेका छौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
हजुर। हजुर, यो सदस्यता वितरणको कुरा चाहिँ के गर्दै हुनुहुन्छ? कति सदस्यहरू बढाइसक्नुभयो?
सदस्य अहिले अब हामीले धेरै दिन भएको छैन सदस्य कार्ड बाँडेको। अहिले हाम्रो लगभग 2000 मात्रै अहिले यहाँ धरानको यही अहिलेको अवस्थामा चाहिँ 2000 क्रस भइसकेको छ, भइसक्यो।
सदस्यताहरू वितरण भइसक्यो।
अनि त्योभन्दा बाहिर त धेरै अब लगभग हाम्रो अस्ति 3-4 दिनको अपडेटमा 47,500 आइसकेको थियो।
सदस्यता वितरण
हजुर जस बाहिर सबै गर्दा त धेरै पुगिसकेको छ।
धेरै पुगिरहेको छ।
हजुर
त्यो तपाईँहरूले सदस्यता वितरण गर्दै गर्दा त्यो एकदम प्योर श्रमदाताहरू नै हुन् नि उनीहरू?
यस्तो छ, त्यसमा चाहिँ अब प्योर श्रमदाता पनि छौँ र म सदस्य बन्न चाहन्छु भनेर आउनुहुने पनि हुनुहुन्छ।
ए ए, अब पार्टीको सदस्य नै भनौँ न होइन, श्रम संस्कृति पार्टीको सदस्य बन्न इच्छुकहरू।
हजुर सदस्य इच्छुकहरूलाई चाहिँ दिन्छौँ र इच्छुकहरूले लिनु पनि पर्छ भन्ने पनि मेरो बुझाइ छ।
हजुर।
अब इच्छा भएर पनि कतिपय लिन सक्नुभएको छैन भने चाहिँ अब आफ्नो ठाउँ अनुसार आफ्नो संयोजकलाई भनेर पनि लिन सक्नुहुन्छ। अब जस्तै बाहिरी जिल्लाहरूमा संयोजकहरू हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूलाई सम्पर्क गरेर पनि लिन सक्नुहुन्छ।
होइन। अब अरू अहिले तपाईँहरूको भनेपछि मुख्य ध्यान भनेको सङ्गठन विस्तार अनि सदस्यता वितरण।
हजुर हो, एकदम विशेष गरी चाहिँ अब सङ्गठन विस्तार हो।
टोल टोल कमिटीहरू गठन हुँदैछ।
किन हजुर
वडाको चाहिँ के छ? वडा पनि त कमिटीहरू अब बनाउनु पर्यो होला, त्यतातिर चाहिँ के गर्दै हुनुहुन्छ?
वडा पनि हामी तयारी गर्दैछौँ, टोल टोल बन्दैछ। पहिला टोल टोल गरिसकेपछि वडा गर्छौँ। आफ्नो जस्तै धरानको हकमा 5 नम्बर वडा गठन भइसकेको छ। अब त्यहाँदेखि बाँकी चाहिँ अरू चाहिँ पहिला टोल टोल गर्ने अनि मात्रै वडा गर्ने भनेर चाहिँ अहिले अगाडि बढेको छौँ।
ए
र विशेष गरी अब अहिले पूर्वी भेगमा त धेरै बुझिसक्नु भएको छ, किनभने हाम्रो पार्टी अध्यक्ष नै पूर्वको हुनुभएर। तर 77 जिल्लामा हर्कवाद के हो भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ, किनकि नबुझिकन त कसैले पनि भोट दिँदैन नि त। त्यसले गर्दा हर्कवादलाई बुझ्नको लागि तपाईँ हामी एकबद्ध हुनैपर्छ र त्यो बुझाउनको लागि नै पार्टी अध्यक्ष जो चाहिँ बुटवल पर्सा हुँदै सकेर फेरि अरू अरू धेरै अब ठाउँमा जानुहुन्छ, अब सेड्युल आइहाल्छ।
हस्, धन्यवाद।